जब कुनै महिला वा पुरुषले जीवनसाथी बाहेक अरूसँग शारीरिक तथा मानसिक सम्बन्ध बनाउँछन् भने त्यसलाई विवाहेत्तर सम्बन्ध भनिन्छ। समाजमा विवाहेत्तर सम्बन्ध पाइन्छन्, जसका कारण सम्बन्धमा तनाव पनि बढेको छ। यसरी विवाहेत्तर सम्बन्धमा मानिस किन आकर्षित हुन्छ भन्ने कुरा आजको समयमा जान्न जरुरी छ। यसका थुप्रै कारणहरू छन्, जसमध्ये एक हो भावनात्मक रूपमा विच्छेद। पति पत्नी बीच शारीरिक सम्बन्ध भए पनि दुवैजना भावनात्मक रूपमा एक अर्कासँग जोडिएका छैनन् भने पति वा पत्नी दुवैले भावनात्मक सहयोगका लागि बाहिर बाटो खोज्न सक्छन्। तिनीहरूले आफूप्रति झुकाव र सहानुभूति राख्ने व्यक्तिसँग लगाव राख्न सक्छन्। त्यसैगरी विवाहेत्तर सम्बन्धको कारण शारीरिक रूपमा असन्तुष्टि पनि हुन सक्छ। जब एक पार्टनर अर्को पार्टनरसँग शारीरिक रूपमा सन्तुष्ट हुँदैन, उसले बाहिर नयाँ विकल्पहरू खोज्न थाल्छ। पति वा पत्नीले आफू शारीरिक रूपमा बढी झुकाव भएको व्यक्तिसँग सम्बन्ध राख्न हिचकिचाउँदैनन्। यौनजन्य गतिविधि हार्मोन, मानसिक तथा नशा सम्बन्धी कार्यप्रणालीहरूको समन्वयमा हुने कार्य हो। यसमा गडबड भयो भने व्यक्तिलाई पार्टनरबाट यौन सन्तुष्टि नहुने र यौन सन्तुष्टिका लागि अरूसँग सम्बन्ध राख्ने गरेको पनि पाइन्छ। त्यसैगरी कतिपय अवस्थामा केवल नयाँ सम्बन्ध बनाउने अवसर वा तेस्रो व्यक्तिप्रति आकर्षण हुन सक्छ। यो अवसर वा आकर्षण कुनै व्यावसायिक संलग्नताको कारणले हुन सक्छ। यो सामाजिक सर्कुलरमा पनि हुन सक्छ। यो तब हुन्छ जब जोडीको एकजना पार्टनरले आफूमाथि नियन्त्रण गुमाउँछ र तेस्रो व्यक्तिसँग सम्बन्ध राख्छ। त्यसैगरी वैवाहिक जीवनमा तनाव, खुसी र सम्मानको कमी, असन्तोष एवं बदलाको भाव लगायतका कारण पनि मानिसले विवाहेत्तर सम्बन्ध बनाउन सक्छ। यस्तो समस्याबाट छुटकारा पाउनका लागि आफ्नो पार्टनरसँग खुलेर कुरा गर्ने, अन्य व्यक्तिसँगको सम्पर्क बन्द गर्ने तथा विज्ञको सहयोग लिने पनि गर्न सकिन्छ।